1.5-2 घन्टा ल। मलाई पनि थाहा छैन एक्ज्याक्टली है, त्यही भएर हो। यतापट्टि हामी सबैजना छौँ। उहाँ हुन्छ हाम्रो प्रोपाइटर ब्लगको म्याक्स, हाम्रो
के म्याक्स बेसी 424मा गएर गर्नु पर्यो सब्सक्राइब गर्न लाइक गर्नु फेरि भइहाल्यो।
सबै कुरो हो, सब्सक्राइब। पछाडिपट्टि हुनुहुन्छ हाम्रो सुनिल ब्रो हुनुहुन्छ, देखिरहेको हुन्छ।
Hi guys.
बिचमा हुनुहुन्छ हाम्रो बसन्त सर हुनुहुन्छ। सुरेन्द्र ब्रो कता ढल्क्यो?
सुरेन्द्र
दिँदैछ।
सूर्य भाइ हाम्रो
यता यता देखिनु पऱ्यो हल्का।
म यहाँ हो क्या।
हो, मान्छे चिन्नु पऱ्यो नि त।
सूर्य दाई, सूर्य दाई।
नाम चाहिँ आयो, अनुहार आएन भने मान्छेले कसरी थाहा पाउने?
नचिन्ने बुद्ध यो त नचिन्ने नि।
के हो मोहित सर? के हो यार त्यो मान्छे?
कता हो अन्त यहाँ पो भेट्यो। मान्छेहरूलाई भेटाउनु त पिकनिक राख्नु पर्ने रहेछ।
अरविन्द ल हाम्रो टिम।
म हिजो के अगाडि लाग्ने
सन्तोष यता यता पछाडि आउन यता।
कता हो? के को लाइन हो?
हाम्रो टिम यार कहाँ?
ल है ल ब्रदरहुड गाई।
ल साथीहरू, अब हामी जाँदैछौँ है। त्यो होइन, जाँदैछौँ। आज चाहिँ गएर अवश्य नेपाली सङ्घ एनआरएन रसिया, एनआरएन रसियाको आज चाहिँ यसो भेटघाट कार्यक्रम छ। गएर अवश्य नेपाली सङ्घ एनआरएन र आज यिनीहरूको भेटघाट। अब चाहिँ हामी निस्किसक्यौँ साथी हो।
पुरै गायब छ रातिदेखि आएन।
यतापट्टि आज चिल्लो घाम लागेछ।
पुरै गायब छ, रुममा आएको छैन।
बसन्त
घाम नै नि त यो भनेको एउटा यस्तै छ नि, के गर्नु।
होइन, यतापट्टि हुन्छ हाम्रो म्याक्सलजी।
Hi guys,
अनि अहिले एकदम भ्यू राम्रो आएर है।
बल्ल अब
अहिले लाइटिङ अलिकति हो।
अनि मान्छेहरू धेरै ह्यान्डसम भएर हो नि त, राम्रो राम्रो त्यत्तिकै।
त्यहीमाथि बसन्त।
त्यही माथि अब मेरो अनुहारमा के
ल हामी चाहिँ अब टक्कसँगले यहाँ आफ्नो गाडीमा जाँदैछौँ।
हिन्दीमा बोल्नु।
मजाले मजाले।
दोस्तों ये हमारे क्या नाम प्रवीण भाई हैं, बहुत ही अच्छे हैं, नेपाल से। हम हिंदुस्तान से हैं पर हम नेपाली बोल सकते हैं।
वाह वाह वाह, क्लास क्लास क्लास।
नमस्कार, सन्चै हुनुहुन्छ हजुरहरू।
नेपालीमा ट्रान्सलेट होइन हजुर। यो के छ ल होइन, युट्युबको च्यानल गर्ने।
हाम्रो गाडीमा हावा निस्केको छ, अब हावा फुस्केको छ, त्यो हावा भर्न लागेको छ।
ये हमारे सुरेंद्र भाई हैं, ये ज्योति मुखट बंदे हैं, ठीक है। इनकी हवा निकल रखी है अपनी बॉडी से, ये पता नहीं दूसरे की बात कर रहे हैं।
देखो देखो देखो, ये तो मेरा तो निकल गया है।
अब
हेर्नु त दाइ, यो मोबाइलमा त धेरै ठुलो लागिरहेछ मेरो हात त।
खतरा हो नि त नि।
ये हेर न फेरि
के बेइज्जत गर्नुहुन्छ मेरो।
हजुर
होइन, बनाइरहेको छैन के अहिले।
वो त एडिट त भइहाल्छ पछि, जो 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 राख्ने हो जो राख्न र जो जो राख्ने नराख्न।
बनिरहेको एडिट भइहाल्छ क्या यो पेपरमा। गाइजहरू, अब यो चाहिँ हाम्रो युट्युबमा अपलोड हुन्छ, सायद 2-3 दिन लाग्छ होला यो गर्नलाई। आज हुने कति हो?
बसन्त दाइलाई सिकाउनु पर्छ दाइ, कसरी हाल्ने हावा।
आज भएको आज 25 तारिक, 24 तारिक, 24 तारिक आज
भइहाल्छ आज राति भेट्छ
जुलाई 24 हो, 24 जुलाई हो।
24 जुलाई।
अब तपाईँको
युट्युब च्यानल छ छैन मेरो?
सोध्नु न म्याक्स दाइलाई।
3 डेज पछि चाहिँ यो अपलोड हुन्छ।
युट्युब च्यानल थाहा छ?
कसरी हो,
कुन च्यानलमा आउँछ?
दाइ
यति नै हो कि?
मार्क्स 1 2 3 4 के होइन?
कसरी हो, कसरी हो के हावा कसरी?
म्याक्स बेसी 224
च्यानल को सब्सक्राइब करें, बेल आइकन जरूर को दबाएं,
होइन 44 छ।
दबाइए। हाँ, लाइक सब्सक्राइब सब करिए, घंटी में प्रेस करिए, ऑल बटन पे पहले।
आपको जल्दी नोटिफिकेशन मिली जाएगी। बाकी आपको बताया जाएगा मोस्को के बारे में।
हाँ, हम फिलहाल तो
त 30 छ त कति हाल्ने, 30 भन्दा बढी नै छ।
लोकेसन कहाँ पो थियो हाम्रो जानुपर्ने अहिले?
हाम्रो लोकेसन अहिले त मलाई थाहा छैन, म पनि यहाँ नयाँ मान्छे हो, मलाई त्यस्तो थाहा छैन। अहिले हेरौँ गुगल म्यापमा छ।
नयाँ मान्छे, 4 वर्षदेखि बसेको मान्छे नयाँ, हामी यस्तो तरिकाले हुन्छ
हामी 3 महिना 3 वर्ष भयो बसेको। यो हाम्रो
हो। नमस्ते गरिदियो है ल।
राजनेता साहब
राजनेता भोट माग्दैछ
भोट माग्दै हो।
नेपालीहरू बानी यही त नराम्रो छ। अब नमस्ते गऱ्यो भोट माग्ने भन्छन् सच्चा मनले झन्।
सही कुरा हो, सही कुरा।
सच्चा मनले। यहाँ चाहिँ हाम्रो यहाँ गाडीमा टक्क पम्पिङको कार्यक्रम हुँदैछ है। हावाको के भन्छ यसलाई, के भन्छ यसलाई, हावा हाल्नुलाई के भन्छ?
हावालाई
गाडीमा हावा हाल्ने भनेको।
खतरा के Feeling? No, not feeling. Film भन्दैन। हावालाई कसरी? FILL. Feeling. Because I don't know what is the particular thing. हो। For that, that is why I explained that. ए गाडी बन्द छ, त्यसैले पावर आइरहेको छ क्या। के गर्ने, खोल्दै
बढाउनु छ कि ठ्याक्कै मोनिटाइज
हेलो साथीहरू, ल अब चाहिँ हामी लगभग लगभग निस्क्यौँ। अब हाम्रो लगभग लगभग 1 घन्टाको यात्रा हुनेछ यहाँबाट
त्यति कम होइन, अलिकति जस्तो
1 घन्टा छैन
प्रोस्पेक्ट मिरा
हुन्छ होला,
हो, 1.5-2 घन्टा लाग्छ होला
मस्को। 1.5-2
अलिकति त।
सायद।
घन्टा, ओके नो प्रब्लम। ल 1.5-2 घन्टा। ल मलाई पनि थाहा छैन एक्ज्याक्टली है, त्यही भएर हो। यतापट्टि हामी सबैजना छौँ।
म
उहाँ हुनुहुन्छ हाम्रो प्रोपाइटर ब्लगको म्याक्स, हाम्रो
ल के म्याक्स बिसी 424मा गएर गर्नु पर्छ सब्सक्राइब, सब्सक्राइब गर्न पऱ्यो, लाइक गर्नु त्यो भइहाल्यो।
सबै कुरो हो सब्सक्राइब। र पछाडिपट्टि हुनुहुन्छ हाम्रो सुनिल ब्रो हुनुहुन्छ, देखिरहेको हुनुहुन्छ।
Hi hi guys,
बिचमा हुनुहुन्छ हाम्रो बसन्त सर हुनुहुन्छ। सुरेन्द्र ब्रो कता ढल्किनु भयो?
सुरेन्द्र,
सुरेन्द्र हिँड्दैछ त।
ए
Surya भाइ, हाम्रो
यता यता देखिनु पऱ्यो हल्का।
म यहाँ हो क्या?
हो मान्छे चिन्नु पऱ्यो नि त, नाम चाहिँ आयो अनुहार आएन भने मान्छेले कसरी थाहा पाउनु?
सूर्य दाई, सूर्य दाई सबैलाई नमस्कार गर।
मैले आइफोनको चार्ज हालेको छु।
जस आज चाहिँ रमाइलो हुनेछ है। अब यहाँ चाहिँ फुटबल यो कम्पिटिसन हुनेछ,
फुटबल पिकनिक सबै छ नेपालीको आज सम्मेलन प्रोग्राम
सम्मेलन यो गैर आवासीय नेपाली सङ्घ रसियाको
रसियाको नेपाली सम्मेलन 2004।
जस्तै छ। त्यसमा तपाईँको सम्पूर्ण अब राजदूत पनि आउने कुरो चाहिँ छ। महामहिम राजदूत को हुन्छ ठ्याक्कै मैले चाहिँ सरी है, ठ्याक्कै बिर्सेँ।
छ छ छ, यो सकेर आइसक्नु होला।
राजदूत के हुन्छ उहाँको नाम, महामहिम राजदूत पनि आउनुपर्ने जस्तो छ। अब रसियाको अध्यक्ष एनआरएनका रसियाका अध्यक्ष आउनुहुन्छ। त्यसपछि अरू अरू दिग्गज व्यक्तिहरू, पुराना व्यवसायीहरू लिएर सम्पूर्ण यहाँका स्थायी अस्थायीवासी,
चार होइन छ कि छैन? छ भने भइगयो।
एउटा मेरो छ, अर्को सेतो छ भने त्यही होला त।
विद्यार्थी
सुरेन्द्र
र कामदार भिजामा आउनुभएका तथा सम्पूर्ण नेपालीहरूको लागि चाहिँ प्रत्येक वर्ष आयोजना गरिने कार्यक्रम रहेछ।
नेपालमा होला है।
अघिल्लो वर्ष चाहिँ सायद कोरोनाले गर्दाखेरि अलिकति रोकिया रहेछ।
लोकेसन कहाँ नेपालमा
अब योचोटिदेखि चाहिँ अलिकति यो पालि चाहिँ ल जाउँ, भेटौँ, अलिकति गरौँ, रमाइलो गरौँ, भेटघाट कार्यक्रम हुन्छ, सबै चिनजान हुन्छ है। अब थुप्रो छरिएर बस्नु भएको छ सबै ठाउँमा, मस्कोदेखि लिएर सम्पूर्ण।
लगभग 300 जना, 300 जना।
हो हामी 300 जना चाहिँ हामी अहिले एउटा फर्म एउटा फिलअप गर्ने बनाएको छ, को को छ भनेर सर्वे गर्दैछौँ।
त्योभन्दा धेरै पनि हुनसक्छ यहाँ ठाउँमा।
औपचारिक रूपमा 300 जना देखिएको छ। अब त्योभन्दा बाहेक कति आउनुहुन्छ पछि थाहा हुन्छ। अब हामी चाहिँ अब यात्राको क्रममा छौँ। प्रोस्पेक्ट मिरा भन्ने ठाउँमा छौँ। अब इन्जिन स्टार्ट भइसकेको छ।
यहाँबाट हाम्रो 2 घन्टाको यात्रा
2 घन्टाको सर यात्रा गरिन्छ आनन्दले। त्यसपछि उहाँ ल्यान्डिङ भएपछि तपाईँको
हो।
ल्यान्डिङ हान्ने
ल्यान्डिङ भएपछि हामी अब त्यहाँको कार्यक्रम के के छ, सेड्युलहरू है।
खै मलाई लोकेसन दिएको कुरा
अब सुरुमा चाहिँ अब तपाईँको त्यहाँ केही हुन्छ होला, के के रमाइलो हुन्छ भन्ने आशा गरेका छौँ।
यो हेरेर लेख्नु हेर्नु ल, यो फोटोमा छ क्या,
हुन्छ, त्यो अब देखाइहाल्छ नि अहिले सबै गएर।
हो यहाँ बिच बिचमा तपाईँलाई टक्कसँगले
लाइट हल्का बढी गरिदिनु
के
देखाउँदै गर्छु।
माथि।
द्रेप्ना भन्ने हो?
हेलो साथी हो, यहाँ चाहिँ हाम्रो
गरेर गएर ठ्याक्कै घटाउँदै लगेर त मोबाइल रहेछ त,
स्यामसङको यो
स्यामसङ ग्यालेक्सी अब
स्यामसङ कम्पनीको ग्यालेक्सी यो सोरुम रहेछ है।
त्यो यति ठुलो फोन छ भन न यहाँ,
त्यो सोरुम पनि ठ्याक्कै मोबाइलकै आकारमा बनाएको रहेछ, ठ्याक्कै सेम
मोबाइल सिधै
ठ्याक्कै मोबाइलै बनाइदिएछ के हो, खतरा।
सेम मोबाइलै बनाएको छ।
कति ठुलो फोन।
यो बिल्डिङ छ,
ठुलो फोन छ है यो, कम्तीमा पनि 10, 15, 20 तलाको छ यो फोन।
बढी छ हो, देखाइदेखि धेरै छ
बढी छ, धेरै छ होला सायद, ठुलो नै रहेछ।
कस्तो बनाएको छ कि है।
यो हेर्न सक्नुहुन्छ, यो खतरा एक्स्ट्राअर्डिनरी छ है यो चाहिँ। यहाँ मस्को रसियामा देखेको यो मलाई चाहिँ अलिक डिफ्रेन्ट लागेको यो है। यो सात आश्चर्यमा, विश्वको सात आश्चर्यमा हाल्नुपर्ने खालको छ।
खतरा नि त।
यो अझ दिउँसो घाममा भएर अलिकति राम्रो आएको छैन, अझ राति बेलुका त अझ मजाले यसको झन् बबाल भ्यू आउँछ। सेप यसको इन्जिनियरहरू, आर्किटेक्टहरू पनि खतरै रहेछ भन्नु पऱ्यो, मजाले बनाएको छ सेप पनि मजाले लिएर। तर यो अन्डर कन्स्ट्रक्सन नै रहेछ, अन्डर कन्स्ट्रक्सन नै रहेछ।
बाहिरबाट
बाहिरबाट चाहिँ पुरा लाइटले गरेर मिलाइसकेको छ, भित्र चाहिँ अन्डर कन्स्ट्रक्सन नै रहेछ। तर जे होस् राम्रो छ। हामी अलिकति मात्रै आइपुगेको छौँ, धेरै आइपुगेको छौँ।
कति छ टाइम यहाँ? टाइम हेर, देखाउनु धेरै बनाएको
तपाईँको अब कुन हो यो टाइम हेर्ने, कुन चाहिँ हो टाइम?
1 घन्टा 3 मिनट, 1 घन्टा 3 मिनट लाग्यो।
3 घन्टा,
63 किलोमिटर नै भएको छ।
60 किलोमिटर, 63 किलोमिटर।
देखाएर गरौँ न क्यामेरामा।
यो तपाईँको ए हेर्न सक्नुहुन्छ है, घन्टा 3 मिनट छ अब अझै।
ल ठिक छ। अब फेरि ल कन्टिन्यू बाटोको भिडियो गरौँ।
3 मिनट छ। अब हामी बाटो बाटोमा बिच बिचमा हामी राम्रो राम्रो भ्यू आयो भने पक्कै पनि भइहाल्छ।
जोरसँग बोल है ल, तिम्रो आउँदैन त्यसो भने।
ल, हामी एकछिनमा अब फेरि केही समय पश्चात तपाईँलाई बाटोको दृश्य देखाउँदै
जोरसँग जोरसँग कहाँ हो यार?
सब कुरा अब हामी अब कति टाइम बाँकी छ हामीलाई जान पुग्न? 27 किलोमिटर अझै बाँकी छ।
30 मिनट देखायो।
32 मिनट हो, 32 मिनट हामीलाई अझै लाग्छ।
सुरेन्द्रजी भन्नु।
त्यो यहाँ त बोर्डर छ त केटा
त्यसपछि हामी पुगिहाल्छौँ आफ्नो डेस्टिनेसनमा।
हो।
त्यहाँ गएर एकदम एकदम भव्य प्रोग्रामहरू हुनेछ र खेलकुद प्रतियोगिताहरू छ त्यहाँ। एकदम हामी 100% हामी जित्ने हो त,
ल आज हामी जित्ने होइन, हाम्रो इन्टेन्सन भनेको जित्ने हो। अब
100% जित्ने सुरेन्द्र छ हाम्रो टिममा, अहिले फेरि टेन्सनै छैन।
हो पुरै कन्फिडेन्सको साथमा
खेल र रिजल्ट त सबै आउँछ भिडियो।
हो। हो, त्यो त आइहाल्छ। यो भिडियो कसरी बनाइराखेको
राम्रोसँग बनाउनु
रेकर्ड भइराखेको छ कि यो कुराहरू सब
होइन, त्यही त गर भने नि।
कुराहरू काटिदिनु त कट।
गर्न मिल्छ
होइन, एडिट गरेर हालौँ न, किन काट्न पऱ्यो?
ए ए
यहाँ हाम्रो म रेफ्री हो,
रेफ्री म चाहिँ त्यहाँ अब के भन्नु, साइड लाइनमा हो म सबै प्लेयरको हेरचाह, सबै प्लेयरलाई हेरचाह गर्ने मान्छे हो।
साइड लाइनवाला।
त्यहाँ पानी खुवाउने,
मलाई पानी ल्याइदियो टाइम टाइम।
पानी खुवाउने काम मेरै हुन्छ हो।
पानी नदियो त अरू त के हेर्नु नि।
यो हाम्रो बसन्त भाइ अहिले उहाँ गएर पानी मात्रै पिउने हो।
अरू के हो, पानी
पानी त पानी डिहाइड्रेट हुन्छ बडी, फुटबल खेल्न लागि हाइड्रेसन चाहियो।
अरू सामान पनि हो। हो, त्यो डिहाइड्रेसन पनि त्यही हो। म त पानी खुवाउँछु अझै के हो, बियर पनि लगेको हुन्छु यदि चाहियो बेला बेलामा भने घुट लगाउन आइहाल्नु होला, तपाईँलाई म खुवाइदिन्छु त्यहाँ एकदम।
रेफ्रीलाई खुवाइदियो नि त, रेफ्रीलाई।
हजुर, रेफ्रीलाई, रेफ्री त त्यो मान्छे त पुरै खाएरै पस्छ आफ्नो ग्राउन्डमा।
के भयो दाइ?
हल्का मोटरले
ए यो त बन्दै भएको छैन। हामी के गरेको? अझै केटाहरू कहाँ छ? सबजना आइराखेको छ। त्यसपछि मजा आउनेछ। अब अहिले पुगेर त्यहाँ हेरौँ के हुन्छ, कस्तो हुन्छ, कस्तो रमाइलो हुन्छ, सब तपाईँहरूलाई देखाउँला। हो, त्यहाँको ठाउँहरू कस्तो छ, के छ। हामीले पनि अहिले मतलब कस्तो लागिरहेछ भने एकदम के भन्छ दाइ
त्यसलाई के भन्छ? हेलो, के भन्छन् यता हेर।
होइन, मतलब हो इमेजिन गरिरहेछु कि कस्तो ठाउँ होला। तर पनि त राम्रो छ। हामी त ब्लगर भएको,
Blogger.
Blogger blogger blogger.
Blog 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 blogger.
ए
साथीहरू, अब चाहिँ यहाँ अलिकति गाडीमा रिफ्युल गर्नु पर्ने अवस्था आयो नि। अलिकति लङ बाटो लामै छ है। यहाँ तेल त्यस्तो महँगो पनि छैन खासै, सस्तो सस्तो छ, किनभने रसियाले आफै उत्पादन गर्छ तेल ग्यास। त्यस कारणले पहिले हामी यहाँ रिफ्युलिङ गर्छौँ। रिफ्युलिङ गरेपछि त्यसपछि यो पानी सानी अलिकति केही चिसोहरू किनेर लाने भन्ने पनि कुरो छ। हेरौँ त्यसै यस्तो हुन्छ यहाँ चाहिँ, हेर्नु यहाँ टक्कसँगले टुक्को हुन्छ होइन।
प्राइजहरू त्यहाँ छ।
यसको यहाँ प्राइसहरू सब सम्पूर्ण कुराहरू हुन्छ, ल सम्पूर्ण कुराहरू।
अब हामी के गरौँ न त, बाहिर निस्क्यौँ सबै, अनि बाहिर निस्केर सामान पनि यहीँबाट लगाउँछ।
हामी बाहिर निस्केर तपाईँहरूलाई के छ मार्केटमा
अहिले त्यो
गाइस। अब चाहिँ हामी जाँदैछौँ है मार्केट, त्यहाँ यसो केही लिनको लागि। एकदम कस्तो चर्को घाम लाग्यो है। सुन्दै घाम कस्तो चर्को लाग्यो, चर्को लागिरहेछ घाम। बोल्नु बोल्नु
यो बटनले काम गर्छ।
बोल्नु।
होइन भइगयो, यता भिडियो मात्रै
बोल्नु।
के भयो?
खै ब्याक क्यामेरा हुँदैन,
ब्याक क्यामेरा हुन्छ नि,
यहीँबाट जान्छ।
ए सुन्न, कोही अहिले भिडियो भइरहेछ।
भिडियो नभएको छ भाइ। ल भयो। अनि अर्को के लग्ने भनेको खै त? के लग्ने भन्थ्यो नि वीरेन्द्र, चस्मा किन्ने भयो। एउटा बोतल ल्याउँछ अनि एउटा निकाल्नु, तिनवटा भयो पुग्छ। के लग्ने र
खानुपर्छ क्या
एउटा के किन नि त बसन्त
यो सामान।
ए म गएँ है। आऊ दुईजना के लिएर चाहिँदैन, आइसक्यो उता भइसक्यो। पहिलो यो गाडी उता साइड लगाएर के अरू एउटा केही लिएर आउनु न। यहाँ छ त यही बाटोमा पुग्दैन तैँले, अर्को केही लिएर आउनु। ए ल, हाम्रो गाडीमा ओइल पनि हालिसक्यो। सर यार मलाई बोल्न पठाएको छ। अँ सबै पछाडि हालिदिउँ। सामान यहाँ राख्छु। पानी छ अस्ति त्यो पनि यता निकालेर राखिदियो कि सिधा बनाऊ। त्यो पानी पनि उठाइदियो, एउटा बोतल छ, अहिले दुइटा ल्याउनु। यहाँ चाहिँ हाम्रो फ्युलको सिस्टम नम्बर अनुसार हुन्छ, क्वालिटी अनुसारको नम्बर फ्युलको। तर यो 92, 90, 95मा के स्पोर्टमा हाल्नु
हाई क्वालिटी होला।
हेर न, त्यही लेखेको छ स्पोर्टमा हाल्नु, यसको कारमा हाल्छ। ल जाउँ, गाडी उतातिर साइड लगाइदिउँ। हामी अब लाग्न लाग्यौँ। कति छ अब? कति मिनट बाँकी छ अरे? बस अझै 26 मिनट रहेछ।
केटाहरू हिँडेकै छैन हेर्नु उहाँबाट।
अँ हिँडेको छैन गाडी उता साइडमा लगाइदिन्छु। यो पकडाइदिन्छु।
ल दाजुहरूमा
ल एकैछिन है, म अगाडि गाडी लगाइदिन्छु। गाडी आएर
दाजुले के ल्याउनु भएको यो?
न एकैछिन के त्यहाँ लगाऊँ कि गाडी अलिक गाडी फुल हाल्न आउँछ।
यो
खाना नखाएर हिँड्ने, भोक लाग्यो होइन?
भोक लाग्यो क्या।
भित्र के उयो रहेछ चक्लेट।
भित्र आउँछ लिनु होला।
मलाई अब बेकार लाग्छ क्या त्यतावाला भयो।
राम्रो छ।
दुई तिन ल होइन।
ल अब हाम्रो दुईजना साथीहरू चाहिँ थोरै केही खानेको कुराहरू केही लिन जानुभएको छ, किनभने भोक लाग्न सक्छ, त्यही त हो। उहाँको व्यवस्था छ कि छैन अब त्यो के हो के हो, अब आफ्नो अलिकति थोरै त पेट पूजा त गर्नु पऱ्यो।
अब उता कति बेला हो के हो होइन?
यसलाई सम्पूर्ण यस्तो हुन्छ। यो चाहिँ भित्र चक्लेट प्याकिङको,
प्याकिङ अब नेपाल जस्तो बाहिर पाउँदैन, सबै ठ्याक्क प्याकिङ हो।
तर एकदम यो हाइजेनिकै जस्तो लाग्छ है मलाई चाहिँ। यस्तो सफ्ट छ नि होइन, एकदम नरम छ।
गर्मी त भएछ छैन, कसरी पुग्यो घुम्ने?
गर्मी त बाहिर घुम्न जानुको मजा यही छ, हिँड्दै बस्दै रोक्दै खाँदै हिँड्दाखेरि धेरै मजा हुन्छ। उहाँ हाम्रो दाइ चाहिँ पक्का पक्की हानिरहनु भएको छ। उहाँ चाहिँ अलिकति जिम गर्नुहुन्छ कि, अलिकति चाहिन्छ नि त प्रोटिन पनि दाजु।
म पनि गर्छु त जिम,
जिम गर्नुहुन्छ त्यसपछि।
महिनामा एकचोटि।
महिनामा दुईचोटि।
ए दुईचोटि हो, बढेछ।
रसियामा चाहिँ यहाँ कस्तो छ भन्दाखेरि यहाँको मान्छेले कसैलाई कसैलाई पनि मतलब गर्दैन, भनेको मतलब सबै आफ्नो काममा व्यस्त हुन्छ, बिजी हुन्छन्, सबैको आफ्नो पर्सनल जिन्दगी हुन्छ।
हो, सब आफ्नो काममा बिजी हुन्छ सबै।
काम गयो आयो रमाइलो गऱ्यो, फेरि रमाइलो पनि गर्छन् उनीहरू। उनीहरू जस्तो रमाइलो कसैले गर्दैन। खाने पिने मजाले।
काममा लागेपछि पुरै कन्सन्ट्रेट भएर होइन।
बच्चाहरू त्यस्तै हुन्छन् एक्सपर्टहरू, उनीहरूलाई त्यही अनुसारले शिक्षा दिएको हुन्छ, खेल्नेदेखि लिएर उनीहरूको पार्किङदेखि लिएर स्कुलदेखि लिएर सम्पूर्ण एकदम एजुकेसन पनि फ्री छ यहाँको सिटिजन्सलाई चाहिँ। फेरि फर्किनुलाई चाहिँ लाग्छ, अब त्यो पनि स्कलरसिपबाट आयो भने त त्यो पनि लागेन। यहाँ चाहिँ तपाईँको ल्याङ्ग्वेज कोर्समा के छ काम गर्ने?
पानी कि एउटा डुस ल्याउँदा हुन्छ नि, सुन्नुभयो? सानो ठेन्डा जस्तो ल्याउँदा हुन्छ नि, त्यहाँको 1 लिटरको जति भयो पुग्छ त।
ल गाइजहरू, अब अरू साथीहरू आउँछन्, हाम्रो सुरेन्द्र ब्रो, बसन्तहरू आएपछि फेरि म तपाईँलाई कन्टिन्यू गर्छु है त। ल सबैजना आइपुग्यो। सुरेन्द्र ब्रो देखाएर खाऊँ न।
देखाएर गाउनु भन्छ मान्छे। त्यो के लुकाएर म खाइरहेको छु यसरी।
उहाँले चाहिँ ओदा लिएर आउनुभयो। ओदा होइन यो
बधाई हो।
के हो त, के केमिकल जस्तो?
चिसो पानी खानु मन लाग्छ कि
ए
के हो त भने पानी हो त भनेको
ओदा भन्छ।
के हो कि अब धेरै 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 पानी आउँछ कि यस्तो छिटो भइन्छ, त्यही भएर यस्तो सानो होलवाला लिनु।
ओके, होलको पनि ठुलो महत्त्व छ यहाँ।
मतलब छ, जति सानो होल त्यति महँगो पानीको बोतल।
ल यो अलिकति पैसा चाहिँ होलको चाहिँ भ्याइदिन्छ अरूभन्दा पनि। सुरेन्द्रको केही भनाइ छ तपाईँको?
भनाइ यसले छैन,
एकछिन
के हो यो, यसको बारेमा केही भनौँ न, के हो?
यसलाई खाना खाना। यो म त्यहाँ अर्को अर्को फ्लेभरको थियो, तर म यहाँ माङ्गो फ्लेभरको कहाँ कस्तो कुरा गराउँछ, यहाँ लेखेको छ माङ्गो,
माङ्गो होइन, पाइनएप्पल जस्तो छ त। ए माङ्गो,
म्याङ्गो फोटो बनाइसकेँ
त्यो काटेर त्यो पाइनएप्पल जस्तो बनाएको छ के
यहाँ लेख्यो
अँ त्यही त हो, त्यस्तो लाग्यो।
ऊ यहाँ माङ्गो लेखेको छ,
म्याङ्गो,
ए माङ्गो, अँ
यसको त्यो डिजाइनिङ त्यो काटेको त्यो
यहाँ पनि हो ऊ माङ्गो।
यो चाहिँ के फ्लेभर, के कस्तो खालको केक बिस्कुट हो कि
चोको पाइ हो के
त्यो
चोकोपाई हो?
चक्लेट
ब्रान्डेडवाला हो फेरि
ब्रान्डेडवाला हो?
ब्रान्डेड यहाँ हो।
ए अनि यसको कति पर्दो रहेछ रसियामा प्राइस?
यसको 240 रुपियाँ, 240 रुपियाँ।
होइन, त्यति होइन, त्यति रिभिल गर्नुहुन्न यस्तो कुराहरू।
240 रुपियाँ, 12 पिस हुन्छ।
यसमा 12 पिस हुन्छ। हजुर,
नेपाली 500।
अनि यसो बार्गेनिङ गरेर डिस्काउन्ट मिलेन?
बार्गेनिङ गर्न पाइन्छ तर डिस्काउन्ट मिल्दैन, त्यस्तो हो क्या।
हो ल ठिक छ, ठिक छ।
हो हेर्नु खानु तपाईँ पनि
ल मलाई आइहाल। Thank you so much for this Choco भाइ है,
अगाडितिर
हेर्नु दाइ पनि खानुहुन्छ
चोको भाइ। ल सबैजनालाई है, भित्रै छ हाम्रो पिकनिक भित्रै छ।
त लिइहाल्नु, दुई दुईवटा सबलाई हुन्छ क्या।
उहाँलाई चाहिँ हाम्रो मास्क चाहिँ खोलेर खुवाइदिनु मास्क।
एउटा दिन्छु,
त्यही त पकाएँ मलाई अर्को लिएर आउँछु।
यो मान्छेलाई किन दिने, यो मान्छेलाई नदिने क्या, यो मान्छेलाई खोलेर दिनुपर्छ, निकालेर खाँदै जाँदै
ल
रेडी पार्दैन।
हो।
कसले त लाग्यो।
ल बसन्त, यसो गर्दा नि त हाई गर्नु नि त एकचोटि।
अब खाम, अब कस्तो यसको फ्लेभर छ अब हामीलाई
हो कसरी खाने हो देखाइदिनु पऱ्यो त खाने। राइट हो
बाँडेर खाने बानी छ मेरो खै डल्ला है।
ल सही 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 सही।
बाँडेर खाने बानी छ, तर मैले किटक्याट ल्याएको छु, त्यो चाहिँ कोहीले दिँदैन, स्नेहरले ल्याएको छु। त्यो चाहिँ सुनिलको भनेको नि, त्यो चाहिँ कोही केटाहरूले भनेको पछि मात्र होला।
ए भनेको किन किन भनेको? अब चाहियो, अब चाहियो।
बेल
ए सिट बेल्ट लाउनु, सिट बेल्ट लाउनु साथी हो, नत्र यहाँ त गाह्रो छ।
लौ लौ फेरि अस्ति त सेकेन्ड फाइन पऱ्यो। यो क्यामेरा अब अगाडि पाउने
यहाँ त फेरि
ल लास्ट यार।
अलिकति पनि खराब भयो।
हेर्नु त कसरी खान्छ हेर्नु त।
ल ओके ल गाइस, एकछिन है, केही समयपछि फेरि हामी आउँछौँ।
Hello guys,
लौ त यो ल अर्को मोबाइल भेट्यो एकछिन, अहिले यो चार्ज लाउनु। अँ यो बाटो भयो, यो पनि ठिक आउँछ। ल हाम्रो केटाहरू
Yo guys, what's up to our YouTube channel हो।
हो
हुँदैन।
ए रेफ्रीलाई ल्याङ ल्याङ गर्नु पाउँदैन है।
पाण्डे दाइ, क्रिस्टी सुजा।
यो मान्छे को हो त?
के छ पाण्डेजी?
घुमिरहेको छन् त।
ओ पाण्डु, के छ पाण्डे? आमा के नचिनिदिने मान्छेलाई।
ल अझै ए के छ हौ त, कहाँ गायब भएको यत्रो दिन?
गायब आफू कहाँ छ के छ?
होइन यार, म बिजी भएर काम बिहानदेखि साँझसम्म ए गराउने यही रहेछ क्या। यहाँ तर घुम्न आउनुपर्छ बिदाको दिन, यस्तो बवाल ठाउँ छ। जाम जाम एकछिन उता। हजुर के छ सुनिल? को हो?
म त चिन्दैन चिने के हो यार
ए पुरै यहाँ भ्लग जान्छ आज।
है चुरोट छ हातमा।
ए
केही हुँदैन।
उसन्त बनाइदिनु पऱ्यो। कस्तो दुब्लाएको छ यार तिमी यार।
को बसन्त?
पहिला हल्का हेल्दी थियो, लाग्यो उसलाई।
अह कस्तो ओइ बिस्तारै यत्रो पोस्टमा गोल हान्ने ठाउँ यहाँ छु। ए पुरै
ल
हेर सुनिल, सुनिल ओइ ओइ सुनिल के गर्छन्? ए हामी त्यसलाई लिएर आएको।
ए तपाईँको टेस्ला हो?
अँ ए हेर त।
ए बसकोमा त्यसो भए धौलो पैसा कमाउनु भयो।
हान पर
अँ हो,
टेस्ला गाडी
टेस्ला कहिले आइपुग्यो? अनि टेस्लाको त सोरुम
भोर्नेजमै थियो त, भोर्नेजमा कम छ तर
भोरोनिजमै थियो।
ओ केटा, मलाई खाना दिनु।
उता छ, रेडी छ।
सब थोक छ कि खानेकुरा जाऊँ न। हेर्नु मतलब 12 बजेर 52 मिनट, हामी 10 बजे यहाँ आएको, 3 घन्टा जाऊँ न।
माथि जाऊँ न यार एकचोटि, तर सबजना सँग चिनजान हुन्थ्यो त।
जाउँ त,
माथि एकचोटि चढ्नु पर्ने क्या सबैसँग।
गाडीको चाबी दिउँ त।
अँ खोला पनि छ।
चल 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 जाउँ त, जाउँ न।
परवीन, ओए परवीन, त्यसमा ब्यागमा चार्जर र पावर ब्याङ्क पनि छ, त्यो मोबाइल पनि लगाइदिउ न चार्ज लगेर जाऊ सुरेन्द्र, मेरो ब्यागमा छ, जाऊ न लाउ न, अहिले चाहिन्छ।
उयो गएपछि त खाना पाउँछ।
के लिने?
चार्जर पावर ब्याङ्क छ, चार्ज लाउ न
हान न, हान हान।
जाउँ म्याक्स दाइ।
ल। खै बुद्धहरू खै त? ए यो बसमा पनि हो, भइरहेछ। एकछिन हेर न, को को आएर रहेछन्। अँ जाऊँ न, सबैको भिडियो निकाल्नु। ए साजन ब्रो, ल सर, परवीन सर welcome. कहाँ हुनु अब, के गर्नु, के छ हो साजन सर खबर?
के गरे है मान्छेले?
अँ बुद्ध के छ, चस्मा चाहिँ हो के बुद्धको? के छ हौ खबर?
ए म्याक्स दाइ
सब ठिक छ यार। खै त हाम्रो केटाहरू अरू? ए अझ एउटा आइसक्यो त, कता गयो?
बुद्धहरू उता थियो, भर्खर झरेको थियो।
खै ए बुद्ध त आइसक्यो।
ओ पाण्डे,
के छ त बुढा खबर? के छ त?
खोइ मननलाई हेर, मननलाई मननलाई हेर्दा
खोइ
के छ भीम सर खबर, ठिक छ?
के छ अघि आएको?
अँ हामी उ खै ठाकुर खै?
ठाकुर आएको।
ए सन्चै अँ सन्चै। खै ठाकुर कहाँ गयो?
ठाकुर पछाडि पछाडि
अँ आछ, ऊ आयो त ठाकुरहरू। ए प्रवीण सर म्याक्सिमम
आँखा रसायनी ओठ च्यातेर निचा हाँस्दै।
ऊ मेघराज दाइ मुझे ए सिटीवाला सिटी मारो नि मान्छे।
घटाउनु पर्यो प्रवीण।
हात दिएर दुख्दैछ त।
हरिया आएन नि।
चार्ज लगाइदिउँ मोबाइल? अँ मोबाइल चार्ज लगाइदिउँ।
बुद्धजी खै त?
बुद्धहरू यहीँ थियो त, उता छ।
ए छिरिसक्यो।
उता ट्रेनिङ दिनु न।
फुटबल खै अघि कसले पक्रेको थियो?
हामी 3 घन्टादेखि खेलिरहेको छौँ यहाँ।
बवाल यार। ए कति सेपा छ यार। आउने बित्तिकै
खाइसक्यो।
के भयो अरे? तेरो अस्ति केही भयो भने चाहिँ मलाई खायो भने खै छैन कहाँ खै अहिले जाऊँ होइन, खाएर जाउँ न, अहिले भोक लाग्यो। पानी तल
के गर्दा अरे?
बुकिङ जाँदैन।
खै बसन्तहरू तिमीलाई पनि नचिन्ने नि बुद्ध, यो त नचिन्ने नि।
के हो मोहित सर? के हो यार त्यो मान्छे?
कता हो मान्छे? यहाँ पो भेट्यो मान्छेहरूलाई भेट्नु त पिकनिक राख्नु पर्ने रहेछ।
प्रवीण ल हाम्रो टिम। सन्तोष, सन्तोष यता यता पछाडि यता आउन यता।
कता हो?
हाम्रो टिम यार कहाँ?
ल है ल ब्रदरहुड यही छैन
के म तल गएर हाम्रो
कसैका फेरि भिडियोले टन्ना खाने म्या टन्ना हान्ने गोल,
यता यता एकचोटि आइज।
तर नलगाउनु खाने पोस्ट छैन, पोस्ट ठुलो भयो कि हामी जहाँबाट बल गयो भने हानिदिनु पर्छ, जहाँबाट बल गयो भने हानिदिने हो।
तर पोस्ट लास्ट ठुलो छ यार। गोल हानेको हान्यो क्या आज ब्रदरहुडले गोल हानेको हान्यो त्यहाँ हानेको होइन, त्यत्रो ठुलो पोस्ट छ, बस्तीतिर कति गोल खाने हो।
अब खा खायो कि होइन हान्यो भने त्यसलाई आज एउटा रेड लेभल खानुपर्छ खर्च।
बस्तीलाई अर्कै छ जित्यो भने।
दाइ फान्ने त अनि
के हुन्छ त अब यङ स्टारहरू पनि लाएर हिँडिरहेको छ त, लाउनै पऱ्यो त अरे
भएन त न्यु स्टार
होइन भन।
बिवाइसी रे, बिवाइसी भने के हो?
खै त खै कता बिवाइसी गाउँ मार्केटमा छँदै छैन
बिवाइसी लागेको छैन त। देख्न लायक बिवाइसी भनेको बोका युथ क्लब क्या।
ओ सागर भाइ कता हो?
के बनाउँछ सागर?
के यस्तो
ऊ त्यहाँनिर बस्छु जारको
यस्तो दिदिएको नि हामीले भने पछाडिकोले
खै मान्छेहरू यो खै यो रेकर्ड भइ हो, हामीले नै जित्ने
यसले काम हुँदैन, मलाई पनि थाहा छ।
दाइ
म्याक्स म्याक्स
त मलाई भोजपुरी गीत लागिरहेको थियो।
केटाहरू यही गरेको
के समाइरहेको त पास
चिन्न सकेन कि तपाईँलाई?
कहाँ जाने? कहाँ जाँदा
भाइ हो यो
ओ दाइ राम्रो दाइ कता हो दाइ? कति बेला हल्का
के म यहाँनिर किन
लाइनमै लागेको जस्तो छ त, लाइनमै लागेको छ।
के बोल्नु दाइ?
मलाई कहाँ केही भन्नु
केटो त पुरै दुब्ला दुब्ला जस्तो मान्छे किन?
डाइटिङ गरे
कहाँ मोटाइरहेको।
दाइ सँगै जानुपर्छ है।
सँगै होइन, लोत खानु पर्छ।
बसन्त अब म्याच अब नेपाली भर्सेस इन्डियन। हाम्रो नेपाली
इन्डियन।
लाइन बस्दा छ नि
माथि माथि सकिहाल्छ
सक्छ सक्छ
खेल्ने मान्छे त छैन हाम्रो देशमा।
ए उनीहरू डिपार्टमेन्ट चाहिँ हाम्रो खेल्ने
कहिले अब हुन्छ पछि।
पछि भयो, पछि सोच। आज आज
आज त स्योर हो नि।
म्यानेजरसँग सल्लाह। म्यानेजरलाई भन्छ।
कति कतिको डिल गर्ने?
पैसा खेल्ने
टिम त कडै।
कुन हो हजुरको?